One, two, three, go. Wow. अब मेजर अनाउन्समेन्ट भनेको यही 24 गतेबाट हाम्रो the voice Nepal season 4 प्रसारण हुँदैछ हिमालयन टेलिभिजन च्यानलबाट।
दर्शकले पाए the voice of नेपालको कोचको सिटमा बस्ने अवसर। काठमाडौँको बिजी मलमा कोच प्रबिसा अधिकारीसँग दर्शकले लिए मज्जा।
पक्कै पनि तपाईँहरूको पहिला जस्तैको साथ सपोर्ट मिल्नेछ। म योपालि यो जेनेरिक भोइसको लागि एकदमै नयाँ छु। किड्समा यहाँहरूको धेरैभन्दा धेरै माया पाएको थिएँ। I hope यसपालि पनि एकदम धेरै धमाका हुनेछ। ब्लाइन्ड अडिसन सकिसकेको छ, अब 24बाट तपाईँहरूले देख्नुहुनेछ।
यही भदौ 24 गतेबाट the voice of Nepal season 4 को प्रसारण सुरु हुँदैछ। हिमालय टेलिभिजनबाट प्रसारण हुने the voice of नेपालको टेलिभिजनबाट प्रसारण हुनु अघि नै दर्शकले कोचको सिटमा बस्ने अवसर पाएका छन्। शनिबार काठमाडौँको बिजी मलमा कोच प्रबिसा अधिकारीसँगै दर्शकले सिटमा बसेर मज्जा लिए।
हिमाल जलेर आगो होस्, मरुभूमिमा हिउँ परोस्, शिर काटियोस् राजी हुन्छु बरु प्राणै पखेरु उडोस्, इन्द्रेणीले रङ्ग फेरोस्, सागर उस्तै सुकी जाओस्, भाग्य लेख्ने विधाताको भाग्य रेखा मेटी जाओस्, काल चाहिँ पिरती बनोस्, हर योग होस् प्रेमको, हर योग होस् गीतको। धन्यवाद। Thank you, thank you so much.
The भोइसको टिमले अबको केही दिनमा विभिन्न मलमा पुगेर फरक फरक कोचसँग दर्शकलाई भेट गर्ने र सिटमा बस्ने अवसर प्रदान गर्दैछ। आज आइतबार पनि बिजी मलसँगै सोमबार र मङ्गलबार सिभिल मल, बुधबार र बिहिबार भक्तपुरको राधे राधेमा रहेको भाटभटनी र शुक्रबार र शनिबार ललितपुरको लबी मलमा कोच राजेशपाल राई, प्रमोद खरेल, राजु लामा र प्रबिसा अधिकारीलाई भेट्न सकिनेछ। साथै कोचले बस्ने सिटमा बसेर अनुभव लिन सकिनेछ। हिजो शुक्रबारको बिजी मलको दृश्य हेर्नुहोस्। हामी अन्य कोचसँगको दृश्य पनि तपाईँलाई देखाउनेछौँ। साथै द भोइससँग सम्बन्धित सम्पूर्ण अन्तर्वार्ता रिपोर्टहरू यसपछि पनि सुरुमै हेर्न चाहनुहुन्छ भने आर्टिस्ट खबरलाई सब्सक्राइब गर्नुहोला।
हाम्रो भोइस अफ नेपाल सिजन 1 को ग्रान्ड फिनाले कहाँ भएको थियो? ह्यान्ड रेज गर्न सक्नुहुन्छ है तपाईँहरूले। The voice of Nepal season 1 को ग्रान्ड फिनाले कहाँ भएको थियो? हात उठाउन सक्नुहुन्छ है प्लिज। म्याम, मैले तपाईँलाई बोलाएँ, अगाडि आउनुहोला। ओके, सो के छ, के रहेको छ राइट एन्सर?
कतार।
कतारको कहाँ?
कतारको दोहा।
ओके, हजुर। ओके, ल द कतार स्टेडियममा भएको थियो, मैले त्यो सोध्न खोजेको थिएँ। एनिवे, राइट एन्सर रहेको छ तपाईँको र तपाईँले म्यामको हातबाट हाम्रो भोइस अफ नेपालको तर्फबाट एउटा सानो गिफ्ट ह्याम्पर पाउनुहुनेछ। नेक्स्ट क्वेसनको लागि सबैजना रेडी रहनुहोला। कङ्ग्रेचुलेसन्स यहाँलाई।
चिठी तिमीलाई लेखौँ भन्छु।
समेटेर साँची राख उपहार भयो मनै।
मनको कुरा मनमा।
Pramod.
Okay, so right answer दिनुभएको छ भेरी कन्फिडेन्टली है। कङ्ग्रेचुलेसन्स यहाँलाई पनि। यहाँ आउनुभयो, हामीलाई एकैछिनको समयमा पनि गीत गाएर सुनाउनु भयो, हामी सबैलाई एकदमै एन्टरटेन गर्नुभयो। Thank you so very much for your time र हजुर, thank you so much.
Thank you Ritika. जहाँसम्म मैले सुनेको थिएँ, अब हजुर यता आउनुहोस्, हामी फोटो खिचौँ। यो फोटो चाहिँ आज खिच्नुपर्ने मलाई मन लागेको छ एकदमै।
एक एकजना गरेर आइदिनु होला है फोटोजको लागि प्लिज। एकैछिन एकैछिन, हामी बोलाउँछौँ तपाईँलाई। एकैछिन ल सर, एकैछिन। हजुर, thank you. हजुर पनि खिच्नु है। भयो हजुरको? हस्, thank you.
लैलो।
चाहेको थिएँ हाम्रो मिलन सफल रहोस्, तर तिमीले।